एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, परिवार नियोजनका साधन नअपनाउने तर गर्भपतनलाई परिवार नियोजनको माध्यम बनाउँदा महिलाको प्रजनन स्वास्थ्यमा चुनौती देखिएको विशेषज्ञहरूले बताएका छन्। गर्भधारण गरी गर्भपतन गर्ने मध्ये 58%ले अझै पनि असुरक्षित गर्भपतन गर्ने गरेका छन्। सुविधा छ भनेर परिवार नियोजनको साधन नअपनाउने र अनिश्चित गर्भधारण गरी गर्भपतन गराउने समस्या देखिँदा जनस्वास्थ्यमा जोखिम बढेको हो। आज हामी यही विषय अर्थात् असुरक्षित गर्भपतन र यसले स्वास्थ्यमा पार्न सक्ने असर र परिवार नियोजनको अवस्थाका बारे छलफल गर्छौं, जसका लागि आज हामीसँग हुनुहुन्छ परिवार नियोजन संघका महानिर्देशक कृष्ण प्रसाद विष्ट। उहाँसँग कुराकानी गर्नु अघि यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्छौं। परिवार नियोजनका साधन प्रयोग नगर्दा असुरक्षित गर्भपतन बढेको विशेषज्ञहरूले बताएका छन्। बढ्दो जनसंख्यालाई कम गर्न र असुरक्षित गर्भपतनको मात्रा घटाउन परिवार नियोजनका साधन प्रयोग नगर्दा असुरक्षित गर्भपतन बढेको विशेषज्ञहरूले बताएका छन्। बढ्दो जनसंख्यालाई कम गर्न र असुरक्षित गर्भपतनको मात्रा घटाउन परिवार नियोजनका साधन प्रयोग गर्न आग्रह गरिए पनि अझै 53%ले परिवार नियोजनका साधन प्रयोग नगरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालयले गरेको जनसांख्यिक स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालका 41%ले आधुनिक परिवार नियोजनको साधन प्रयोग गर्ने गरेको र 10%ले प्राकृतिक साधन प्रयोग गर्ने गरेको तथ्याङ्क रहेको छ। नेपालका 24%ले परिवार नियोजनका साधन माग अनुसार नपाएको नेपाल परिवार नियोजन संघले जनाएको छ। परिवार नियोजनका साधन पर्याप्त मात्रामा नहुँदा असुरक्षित गर्भपतन बढेको विशेषज्ञहरू बताउँछन्। यसरी परिवार नियोजनका साधन प्रयोग नगर्दा असुरक्षित गर्भपतन बढेको चिकित्सकहरूले बताएका छन्। नेपाल परिवार नियोजन संघको 60औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमका वक्ताहरूले गर्भपतनलाई परिवार नियोजनको साधनका रूपमा लिने र गर्भपतन गर्नेको बढ्दो दरसँगै प्रजनन स्वास्थ्यमा जोखिम देखिएको बताए। परिवार नियोजनका साधन नअपनाउने तर गर्भपतनलाई परिवार नियोजनको माध्यम बनाउँदा महिलाको प्रजनन स्वास्थ्यमा चुनौती देखिएको परिवार नियोजन संघका अध्यक्ष छत्र गिरीको भनाइ छ। परिवार नियोजनका साधन पर्याप्त मात्रामा पाउन नसक्दा एकातिर कलिलै उमेरमा बच्चा जन्माउने र अर्कोतिर जनसंख्याको दर बढिरहेको छ। त्यति मात्र होइन, असुरक्षित गर्भपतन बढ्दा महिलाको स्वास्थ्य अवस्था जोखिमपूर्ण बनेको छ। तसर्थ गर्भपतनलाई जोड दिनुभन्दा समयमै परिवार नियोजनका साधन प्रयोग गर्न चिकित्सकहरू सुझाउँछन्। असुरक्षित गर्भपतन र यसले प्रजनन स्वास्थ्यमा पार्न सक्ने असर र परिवार नियोजनको अवस्थाका बारे तयार पारिएको यो जानकारीमूलक रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, अब हामी कुराकानीको क्रमलाई अघि बढाउँछौँ। आज हामीसँग हुनुहुन्छ परिवार नियोजन संघका महानिर्देशक कृष्ण प्रसाद विष्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
बकाइदा।
यो नेपालमा चाहिँ यो परिवार नियोजनको समग्र अवस्था कस्तो छ यहाँको धारणा अनुसार?
नेपालमा परिवार नियोजन धेरै सफल कार्यक्रम मध्ये मानिन्छ। विकास कार्यक्रमहरूमा परिवार नियोजन चाहिँ एकदम सफल कार्यक्रम हो। किनभने परिवार नियोजन भन्नाले यसको सूचकहरू के हो त, यसले केमा प्रभाव पारेको छ, सफल भयो कि भएन भन्ने र हेर्ने हो।
हजुर।
त्यो हेर्दाखेरि प्रजनन दर भन्ने हुन्छ होइन, भनेको एउटा महिलाले कति बच्चा जन्माउने, कतिवटा बच्चा जन्माउने भन्ने हो।
हजुर। हजुर।
अनि अर्को चाहिँ जनसङ्ख्या वृद्धि दर हो। यी दुइटै चाहिँ हाम्रो घटिरहेको छ। भनेको बच्चा जन्माउने पनि हाम्रो घटिरहेकै छ। जुन बेलादेखि परिवार नियोजन कार्यक्रम सुरु भयो नेपालमा, त्यो बेलादेखि नै बच्चा जन्माउने दर पनि घटिरहेकै छ सङ्ख्या, र जनसङ्ख्या दर पनि घटिरहेकै छ।
हजुर। परिवार नियोजनको साधन प्रयोग गर्ने उपभोक्ताको प्रतिशत हेर्दाखेरि त्यति बढेको देखाउँदैन, विभिन्न तथ्याङ्कले पनि देखाइरहेको छ होइन। सुरक्षित गर्भपतनलाई अस्थायी साधनको विकल्पको रूपमा लिने प्रवृत्ति बढ्दै गएको छ। अब त्यसो भएदेखि अब परिवार नियोजनको साधनको प्रयोगकर्ता बढाउन, यसमा सचेतना जगाउन के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
परिवार नियोजनको जुन साधन प्रयोगकर्ताहरू चाहिँ बढिरहेको छैन यहाँले भन्नुभयो। वास्तवमा परिवार नियोजनको साधन प्रयोगकर्ताको दर त्यो बढिरहेकै छ, बढिरहेकै छ।
बढिरहेकै छ अहिले।
सुरु जुन बेलादेखि परिवार नियोजन कार्यक्रम सुरु भयो त्यो बेलादेखि बढिरहेकै छ।
हजुर
अहिले पनि यसको दर, त्यसलाई अङ्ग्रेजीमा CPR भन्छन्,
हजुर
परिवार नियोजनको साधन प्रयोगकर्ताको दर 53 पुगेको छ।
हजुर
तर 2006देखि यता चाहिँ यो आधुनिक साधन प्रयोग गर्नेहरू छन् नि, तिनीहरूको चाहिँ 2006देखि उस्तै दर भइरहेको छ।
हजुर
तर परम्परागत साधन प्रयोग गर्नेहरूको दर चाहिँ 10% छ। त्यसैले यहाँभन्दा अघिल्लो पल्टको सर्भे भन्दा 10%ले नै अगाडि बढिरहेछ।
हजुर
त्यो भनेर सबै परम्परागत साधनहरू र आधुनिक साधनहरू दुईटा साधनहरू प्रयोग गर्ने हुन्छन्।
हजुर
परिवार नियोजनको साधन प्रयोग गर्नेहरूमा दर चाहिँ बढिरहेकै हो। आधुनिक साधन प्रयोग गर्नेहरू चाहिँ समान लेभलमा छन् 2006 भन्दा अहिलेसम्म।
समान लेभलमा।
त्यसका धेरै कारणहरू छन्, किनभने हाम्रो ठुलो जनसङ्ख्या जसले परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ त्यो स्वदेशमा मात्रै बस्दैन।
हजुर हजुर
त्यो धेरै ठुलो यो प्रजनन उमेरको, प्रजनन योग्य उमेरको व्यक्तिहरू चाहिँ देश बाहिर धेरै गएको हुन्छन्। त्यसको कारणले पनि हुनसक्छ दर एउटै नदेखिएको चाहिँ।
अब परिवार नियोजन सङ्घले चाहिँ आफ्नो 60 वर्ष लगातार यसरी आफ्नो कार्यक्षेत्रमा गएर काम गरिरहेको अवस्था छ। के सबै जिल्लामा चाहिँ यसले जनचेतना फैलाउन सकेको छ? यहाँहरूले कतिवटा जिल्लामा चाहिँ आफ्नो कार्यालय स्थापना गरेर जनचेतनाको अभियानहरू थालनी गर्नुभएको अवस्था छ?
अब सङ्घको, परिवार नियोजन सङ्घको इतिहास त लामो छ।
हजुर
हामी यो वर्षदेखि 60 वर्षमा प्रवेश गऱ्यौँ। परिवार नियोजन सङ्घ चाहिँ 60 वर्षमा प्रवेश गर्यो।
हजुर
यो 60औँ वार्षिक उत्सव हो हाम्रो लागि। त्यसैले हामी यो वर्षभरि नै 60औँ वार्षिक उत्सवको मनाउँछौँ विभिन्न कार्यक्रमहरू गरेर। यो वर्षमा हामीले चाहिँ 60 वर्षको स्थापनाकाल, 60 वर्षको कमिटमेन्ट भनौँ न, एउटा प्रतिबद्धता यो यौन तथा प्रजनन स्वास्थ्यको क्षेत्रमा।
हजुर
हामी परिवार नियोजनको लागि मात्रै काम गर्दैनौँ। यौन तथा प्रजनन क्षेत्रका 8वटा अरू कार्यक्रमहरू छन्, तिनीहरू सबैमा हामी काम गर्छौँ,
सचेतनामूलक कार्यक्रमहरू गरिरहनु भएको छ।
गरिरहेछौँ।
हजुर
अनि हामीले चाहिँ यो वर्ष 60,000 अरू थप जनसङ्ख्यालाई सेवा दिने प्लान गरेका छौँ। सरदरमा हामी वार्षिक रूपले 39 लाख जनताहरूलाई 39 लाख सेवा हामी चाहिँ पुर्याउँछौँ। करिब 1/3, अब एक तिहाई जनसङ्ख्यामा हाम्रो कभरेज छ। किनभने हामी 75, 76, 77 जिल्लामा हामी काम गर्दैनौँ, हामी चाहिँ 31 जिल्लामा मात्रै काम गर्छौँ।
हजुर
हाम्रो शाखा भएको कार्यालय चाहिँ 28वटा हो, शाखा अफिसहरू भएको, तर हामीले अरू प्रोजेक्टहरू लगायत 37वटा जिल्लामा चाहिँ कुनैमा चाहिँ जस्तो अब 31मा चाहिँ हामी 8x8 भनिन्छ, यौन तथा प्रजनन क्षेत्रको सबै काम गर्छौँ।
हजुर हजुर।
बाँकी जिल्लामा चाहिँ हामी 37 जिल्लाको बाँकी जिल्लाहरूमा चाहिँ हामी परिवार नियोजन कार्यक्रमलाई फोकस गरेर काम गर्छौँ,
यहाँले भन्नुभयो अहिले 31वटा जिल्लामा मात्र होइन कार्यालय स्थापना गरेर काम गरिरहेछौँ भन्नुभयो। किन 77वटै जिल्लामा यहाँको यो कार्यक्रमहरू पुग्न नसकेको हो त? केही साथ सहयोग, सरकारको सहयोग नपाएर हो या यहाँहरूलाई बजेटको अभाव हुने कारणले गर्दा हो? के कारण रोकिएको हो त यो?
एकदम हामी साधन स्रोतको नै अभाव हो।
हजुर
परिवार नियोजन संघ भनेको अब स्वयंसेवक, नेपाली स्वयंसेवकहरूद्वारा सञ्चालित संस्था हो।
हजुर
हामीले सधैँ हाम्रो अन्तर्राष्ट्रिय परिवार नियोजन महासङ्घ भन्ने छ, IPPF, त्यहाँबाट हामीले जति सहयोग प्राप्त गर्छौँ, हाम्रो प्यारेन्ट अर्गनाइजेसन, अभिभावक संस्था भनौँ न, उहाँहरूले जति हामीलाई चाहिँ नि सहयोग पुर्याउन सक्नुहुन्छ त्यसमा भर पर्छ।
हजुर
तर कतिपय चाहिँ हामी आफैले स्थानीय रूपबाट हामी स्रोत सामग्रीहरूको परिचालन गर्छौँ, त्यसले भ्याएसम्म हामी बढाउँछौँ। जस्तो अब 28वटामा मात्रै हाम्रो शाखा कार्यालय छ, तर हामी काम त 37मा पनि गर्छौँ।
हजुर।
हामीसँग साधन स्रोत भएको अवस्थामा हामी 75, 77 जिल्लामा पनि गर्न सक्दछौँ।
यसमै अलिकति एउटा प्रश्न जोड्न मन लाग्यो मलाई।
यस भनौँ न।
सङ्घलाई चाहिँ आइपिपिएफले सहयोग गरिरहेको छ यहाँले भन्नुभयो होइन, अब सधैँ दाताको सहयोगमा मात्रै चल्ने हो कि कसरी आफ्नो देशबाटै अब अथवा नेपाल सरकारकै सहयोग लिएर अझ बढी यसलाई विस्तार गर्ने हो कि यो हजुरहरूले जुन सेवा दिइरहनु भएको छ दुर्गम भेगमा अलि नपुगेको हो कि जस्तो लाग्यो?
हो, परिवार नियोजन भन्नाले नेपालमा परिवार नियोजन सङ्घलाई बुझिन्छ वास्तवमा, किनभने 60 वर्षको सुरुवातदेखि स्वास्थ्य क्षेत्रमा अरू कार्यक्रम आउनुभन्दा पहिल्यैदेखि परिवार नियोजन नेपालमा आयो।
हजुर हजुर
यो देशको आफ्नो संस्था भयो।
हजुर
पहिला पहिला नेपाल सरकारले परिवार नियोजन सङ्घलाई आर्थिक सहायता उपलब्ध गराउँथ्यो, फन्डिङ नै।
हजुर
तर पछि पछि चाहिँ परिवार नियोजन सङ्घले पनि आफू आफूले पनि अन्य अन्य दात्री संस्थाहरूसँग समन्वयन गरेर स्रोत चाहिँ लिन थालेको हुनाले नेपाल सरकारले पनि आर्थिक सहायता उपलब्ध गराउन बन्द गर्यो।
हजुर
तर अहिले चाहिँ हाम्रो अभियान यो वर्षको यो 60औँ वार्षिकोत्सवमा आएर हामीले चाहिँ सरकारसँग हाम्रो यो चाहिँ आग्रह, सरकारलाई हामीले चाहिँ एक किसिमको ज्ञापन उहाँहरूलाई दिएर हामी स्थानीय संस्थाहरू, स्थानीय जनताहरूले चलाएको सञ्चालन गरेको संस्थाहरू त्यो चाहिँ आर्थिक रूपले अलिकति हामीलाई पनि अहिले अवस्था अलि चाहिँ त्यति राम्रो छैन।
हजुर
हामी पहिला पहिला जति सम्पन्न थियौँ, हुन त परिवार नियोजन सङ्घको कुरा गर्नुहुन्छ भने जति जिल्लामा हामी काम गर्छौँ त्यहाँ हाम्रै म्यान पावरको हिसाबले, जनशक्तिको हिसाबले हामी समृद्धशाली छौँ।
हजुर
यसको फिजिकल इन्फ्रास्ट्रक्चर एउटा यसको स्वरूप, आफ्नै घरहरू छन्, आफ्नै बिल्डिङहरू छन्, हामीलाई कसैसँग त्यसको लागि चन्दा मागिराख्नु पर्दैन।
हजुर
आफ्नै भवनहरू, आफ्नै इन्फ्रास्ट्रक्चर, आफ्नै फिजिकल फेसिलिटिजहरू हामीसँग प्रशस्त छन्। हामीलाई एउटै चिज के हो त भन्दाखेरि चाहिँ आर्थिक चाहिँ सधैँ हामी पाइराख्दैनौँ, किनभने अहिले परिवार नियोजन गर्ने परिवार नियोजन सङ्घ मात्रै होइन, अरू विभिन्न संस्थाहरू पनि छन्।
आर्थिक हजुर सरकारले सबै संस्थालाई बाँडीचुँडी दिँदाखेरि अलिकति कम परेको हो कि जस्तो छ।
त्यसैले अब त्यसलाई भनौँ न अनफर्चुनेट भनौँ, यो यी विगतका आजकलका वर्षहरूमा चाहिँ हामीले आर्थिक सहयोग प्राप्त गरेका छैनौँ र त्यो चाहिँ त्यो नै हो हाम्रो चाहिँ अहिलेको मुख्य।
हजुर हजुर
अब हामीलाई के आशा छ भने स्थानीय स्तरमा समेत स्थानीय सरकार भएको हुनाले हाम्रा क्लिनिकहरू त त्यहाँ छन्, स्थानीय लेभलमा छन्, ग्रामीण लेभलमा छन्, त्यहाँ कोलाबोरेसन राम्रो भयो भने त्यहाँ पनि हामी पार्टनरसिप गर्न सकिन्छ होला र त्यहाँबाट चाहिँ परिवार नियोजन कार्यक्रमलाई, परिवार नियोजन सङ्घलाई आर्थिक सहायता प्राप्त भयो भने हामी 75 जिल्लामा, 77 जिल्लामा पनि काम गर्न सक्छौँ।
हजुर हजुर हजुर। अझै पनि यो अब 24%ले चाहिँ चाहेर पनि परिवार नियोजनको यो साधन प्राप्त गर्न नसकिरहेको यो स्वास्थ्य मन्त्रालयको अध्ययनले पनि देखाएको छ होइन। यसरी हेर्दा यो परिवार नियोजनमा सबैको पहुँच पुर्याउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब 24%ले साधन प्रयोग गरिरहेको छैन, त्यसलाई चाहिँ नि हामी चाहिँ नि निड होइन, यो चाहिँ अनमेट निड भनिन्छ यो अङ्ग्रेजी भाषामा भन्ने हो भने।
हजुर
त्यो एकातिर छ भने अर्कोतिर के छ भने
हजुर हजुर
61% महिलाहरू चाहिँ त्यही सर्वे अनुसार अर्को बच्चा जन्माउन चाहँदैनन्। हेर्नुहोस् है, अब यहाँ परिवार नियोजनको आवश्यकता कति जटिल छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। 61% महिलाहरू अर्को बच्चा जन्माउन चाहँदैन उहाँहरूले खोजेको समयमा, किनभने यसको त टाइम छ आफ्नो परिवार नियोजनको।
हजुर
प्रजनन दर भन्ने उमेर अनुसार हुन्छ, 15 वर्षदेखि 49 वर्षसम्मकोलाई बच्चा जन्माउने उमेर मानिन्छ होइन। त्यो बेलासम्ममा उहाँहरूलाई परिवार नियोजनको साधन उपलब्ध गराउन सकिएन भने, अनि यो अघि मैले भने नि यो प्रजनन दर, जनसङ्ख्या दर बढ्ने चाहिँ नि त्यताबाट हुनसक्छ।
हजुर
अब यो मुख्य चाहिँ तपाईँको प्रश्न ज्यादै महत्त्वपूर्ण यस कारणले म लिन्छु कि
हजुर
यो अनमेट निड जो जुन जुन छ यो आवश्यकता चाहिँ त्यो चाहिँ कुन कुन समुदायले चाहिँ साधनको प्रयोग बढी गरिरहेका छन्, कुन कुन समुदायमा हामी जानुपर्छ भन्ने विश्लेषण गर्नुपर्ने हुन्छ।
हजुर
हरेक जिल्लामा अथवा हरेक स्थानीय स्तरमा हामीले गएर एउटा म्यापिङ गरेर कुन समुदायमा चाहिँ त्यो साधन प्रयोग गर्ने दर कम छ त्यहाँ हामी पुग्न सक्नुपर्छ। अहिलेसम्मको हाम्रो अनुभवले हामी जुन क्याम्पेनहरू गर्छौँ गाउँ गाउँमा पुर्याएर, त्यसले हामीलाई चाहिँ यो समुदायमा जानुपर्छ भन्ने चाहिँ देखाउँछ।
हजुर
हाम्रा कम्युनिटी स्तरबाट हाम्रो विश्लेषणले, रिपोर्टहरूले, प्रतिवेदनहरूले त्यो देखाउँछ र अनि त्यहाँ हामी पुग्न सक्नुपर्छ।
हजुर।
त्यो 61% जुन महिलाहरू छन् उहाँहरूलाई, महिला अथवा पुरुष भनौँ न, महिलाहरूलाई परिवार नियोजनको साधन पुर्याउन सक्नु नै यसको सफल मानिन्छ। त्यो पुर्याउन सक्यो भने तपाईँको अनमेट निड यो चाहिँ त्यति अप्ठ्यारोमा हुँदैन।
हजुर। अब सरकारले भर्खरै मात्रै राष्ट्रिय परिवार नियोजन दिवस पनि मनाएको छ होइन, र नेपाल परिवार नियोजन सङ्घले पनि आफ्नो 60औं वार्षिक उत्सव मनाएको छ होइन, र 60औं वर्ष पार गरिसक्दा, यो यात्रा पार गरिसक्दा अहिलेसम्मको उपलब्धि र चुनौतीहरू के कस्ता आए?
हजुर हजुर। अब यो पनि तपाईँले धेरै गहन प्रश्न गर्नुभयो होइन।
हजुर। हजुर।
योपल्ट चाहिँ हामीले परिवार नियोजन दिवसलाई हामीले 60औं वार्षिकोत्सवमा यसलाई चाहिँ नि रूपान्तरण गऱ्यौँ। हामी वर्षभरि नै भनौँ न, अघि मैले भने वर्षभरि नै हामी वार्षिक उत्सव मनाउने गइरहेछौँ।
हजुर।
यसमा हाम्रो सर्टेन लक्ष्य छ। हामीले एउटा टार्गेट राखेर, हामीले एउटा भिजन बनाएर हामीले यो वार्षिक उत्सवलाई वर्षभरि गरिरहेछौँ।
हरेक वर्ष अब जन्मदर घटिरहेको छ, सरकारको तथ्याङ्कले पनि एक दम्पतिले होइन 2 बच्चा जन्माउने गरेका छन् भनेर निष्कर्ष पनि निकालेको छ। अब परिवार नियोजनमा लगानी किन गर्ने त त्यसो भए?
भनेको मतलब तपाईँलाई अब जनसङ्ख्या बढ्दै बढ्दैन यत्तिकै भइराख्यो, किन परिवार नियोजन किन चाहियो भन्ने कुरा होला होइन।
हजुर।
यो पनि उत्तिकै महत्त्वपूर्ण, सबभन्दा चाहिने चिज नै यही हो। हेर्नु,
हजुर।
2.3% मानिन्छ होइन। तर अघि मैले भने नि, तपाईँ अलिकति साक्षर महिलाहरू कामा जानुभयो भने एउटा महिलाले दुईभन्दा कम, दुई अथवा दुईभन्दा कम बच्चा जन्माउने गरेको सर्वेले देखाउँछ।
हजुर।
तर अलिकति निरक्षर महिलाहरूकामा जानुभयो भने ती महिलाहरूले चाहिँ 3 अथवा 3 भन्दा माथि 4सम्म बच्चा जन्माउने गरेको समुदाय छ।
हजुर।
त्यो छँदैछ। जनसङ्ख्या अनि जनसङ्ख्या वृद्धि दर घटे तापनि दर मात्रै घटिरहेको छ, तर हाम्रो जनसङ्ख्या बढी नै रहेको छ।
हजुर।
जब परिवार नियोजन संघ स्थापना भएको बेलामा नेपालको जनसङ्ख्या आजको 60 वर्ष अगाडि हेर्ने हो भने 1 करोड पनि थिएन, 90 लाख जनसङ्ख्या थियो। त्यहाँबाट त्यो जनसङ्ख्या यति छिटो डबल भयो, दोब्बर भयो कि 26 वर्षमा नेपालको जनसङ्ख्या दोब्बर भयो त्यो बेलामा।
हजुर।
तर त्यो अहिले नेपालको जनसङ्ख्या झन्डै 3 करोड पुगिसक्यो होइन। जनसङ्ख्या बढी नै रहेछ। अहिलेको जनसङ्ख्याको पिरामिड हेर्ने हो भने तपाईँको यो मध्य भागको, मध्य एजको समूह छ नि, हाम्रो ठुलो छ, युवा जुन भनिन्छ नि, युवा अथवा प्रजनन उमेरको पुगेको जनसङ्ख्या अहिले ठुलो छ। त्यो जनसङ्ख्या सबैले 2 वा 3 बच्चा जन्माउने गर्यो भने नेपालको जनसङ्ख्या फेरि दोब्बर हुन धेरै वर्ष लाग्दै लाग्दैन। भनेपछि त त्यहाँ यति धेरै परिवार नियोजनको साधनहरूको आवश्यकता छ, त्यहाँ पहुँच गर्नुपर्ने, उहाँहरूलाई उपलब्ध गराइदिनु पर्ने, चेतना जगाउनु यति आवश्यकता छ।
दोब्बर हुन्छ।
यो अहिलेको 3 करोड जनसङ्ख्याले त हामीलाई भयावह बनाइसक्यो भने अब यो डबल भयो भने के हुन्छ? जनसङ्ख्या त बढी नै रहेको छ। हेर्नु, 4 करोड हुन कति पनि लाग्दैन।
यो जन्मदर चाहिँ सबै जिल्लामा समान छैन यहाँले भन्न खोज्नु भएको छ।
समान छैन, समान छैन।
हजुर।
यो अर्को चाखलाग्दो विषय के देखिया छ भने कुनै कुनै ठाउँमा चाहिँ त्यहाँ बसेका जस्तो चाहिँ नि अलि असम्पन्न, अलि साधन स्रोतले सीमित नभएको समुदायहरूमा चाहिँ परिवार नियोजन राम्रोसँग प्रयोग भएको छ।
हजुर।
काहीँ काहीँ चाहिँ समग्रगत देशको सरदरमा हेर्ने हो भने चाहिँ त्यो समुदायमा नै जनसङ्ख्या बढी छ के। एकातिर निरक्षर समुदायले चाहिँ बढी बच्चा जन्माउने गरेको छ भने अर्कोतिर अलिकति असम्पन्न भएको समुदायले पनि बढी बच्चा जन्माउने गरेको छ।
हजुर। हजुर।
त्यो ठाउँमा हामी पुग्नु पर्यो, त्यहाँ त्यो पत्ता लगाउनु पर्यो हरेक ठाउँमा।
अब हजुर, अब देश अब सङ्घीयतामा गइसकेको छ होइन, सङ्घीयतामा गइसकेपछि सङ्घले पनि आफूलाई नयाँ मोडलमा लाने केही योजना बनाएको छ के छ?
यस, हामीले एउटा ढाँचा बनाउँदैछौँ, भर्खर प्लान गर्दैछौँ।
हजुर। हजुर।
अब पुरानै ढाँचामा अनुसार चाहिँ जहाँ कम्युनिटीमा पुग्नुपर्ने हो त्यहाँ हामी पुग्न गाह्रो पर्छ, त्यहाँ हामी पुग्न सक्दैनौँ अहिले।
हजुर।
त्यही विचार गरेर हामीले चाहिँ हाम्रो संरचनालाई अलिकति पुनर्गठन गर्दैछौँ।
हजुर। हजुर।
पुनर्संरचना गरेर सङ्घीयताकै मोडलमा हाम्रो प्रान्तको हिसाबले होइन, प्रदेशको हिसाबले, प्रदेश हाम्रा जुन जति 7वटा प्रदेश छन्, 7वटा प्रदेशको आधारमा हाम्रा क्लिनिकहरूलाई क्लस्टरिङ गरेर होइन, अनि त्यस पछाडि कसरी जाने भन्ने हाम्रो भर्खर डिजाइन बनिरहेछ। त्यो डिजाइन भइसकेपछि अर्को नेक्स्ट इयर 2019 भनौँ न, 19तिरमा हामी यो रिस्ट्रक्चरिङ डिजाइन भनेर हामीले भनिरहेछौँ, पुनर्संरचनाको ढाँचा चाहिँ त्यसदेखि लागू गर्ने हाम्रो योजना चाहिँ बनिरहेछ।
हजुर। भावी पारिवारिक जीवनलाई स्वस्थ र व्यवस्थित बनाइराख्नको लागि के कस्तो नियोजक साधनहरू आवश्यक पर्छ होइन, कस्तो किसिमको प्रविधिको चाहिँ आवश्यक पर्छ, कति उमेरमा बच्चा जन्माउने र जन्मान्तर कति राख्ने भन्ने विषयमा समय अगावै सही योजना बनाउनु चाहिँ जरुरी छ होइन।
यहाँ अब
अब तर अझै पनि यी किसिमका चेतना फैलिएको जस्तो लाग्दैन सबै ठाउँमा। यहाँले पनि भन्नुभयो सबै ठाउँमा आफूले चाहँदा चाहँदै पनि, सङ्घले चाहँदा चाहँदै पनि सेवा पुर्याउन नसकिरहेको जुन समस्याहरू यहाँले देखाउनु भयो होइन, यसको लागि चाहिँ अब सरकारको तर्फबाट के कस्तो पहल हुनु जरुरी छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
सरकारको तर्फबाट पनि एकदम जोडतोडका साथ पहल भएको छ।
हजुर
स्वास्थ्य मन्त्रालयले सबै जस्तो परिवार नियोजन सङ्घ मात्रै होइन, परिवार नियोजन सेवा उपलब्ध गराउने अरू पनि संस्थाहरू छन्, परिवार नियोजन सेवा उपलब्ध गराउने।
हजुर
हामी 33-37 जिल्लामा काम गरे तापनि त्यहाँ अरू संस्थाहरू पनि छन् परिवार नियोजनको काम गर्ने।
हजुर
नेपाल सरकारकै संस्थाहरू सक्षम छन् आफ्नै परिवार नियोजन सेवा दिने।
हजुर
पहिला पहिला जस्तो धेरैतिर क्याम्पेन गरेर जनचेतनामूलक कार्यक्रमहरू कम भएको देखिन्छ। किन देखिन्छ भने परिवार नियोजन कार्यक्रम चाहिँ एक किसिमको संस्थागत भएको छ कि जस्तो नेपाल सरकारकै पनि जस्तो स्वास्थ्य संस्थाहरूमा जहाँ पनि गयो भने परिवार नियोजन सेवा पाइन्छ, निःशुल्क रूपमा पाइन्छ।
हजुर हजुर
त्यस्तै परिवार नियोजन सङ्घकोमा गयो भने पनि पाइन्छ। त्यस्तै अरू संस्थाहरू परिवार नियोजन सेवा दिने संस्थाहरूमा गएको भने जानु गयो भने त्यहाँ पाइन्छ। स्थानीय रूपमा नै ती संस्थाहरू ती उपलब्ध छन्। जहाँ उपलब्ध छैनन् ती संस्थाहरू नभएको ठाउँमा, दूरदराजका ठाउँहरूमा जहाँ यस्ता समुदाय छन् जहाँ चाहिँ नि परिवार नियोजनको आवश्यकता छ, त्यहाँ चाहिँ पुग्नु ठुलो च्यालेन्ज हो।
जरुरी छ।
र यही अघि च्यालेन्ज भन्नुभयो नि, हामीले औँल्याएका ठाउँहरूमा पुग्न नसक्नु चाहिँ ठुलो च्यालेन्ज हो। र सीमित रूपमा आफ्नो साधन स्रोत भएको अवस्थामा त्यहाँ पुग्न सकिँदैन।
हजुर
आफ्नो सङ्घको च्यालेन्ज, हाम्रो सङ्घको च्यालेन्ज पनि त्यही हो।
हजुर
हामी सीमित साधन स्रोत भएको हुनाले सबै हामीलाई थाहा छ यहाँ जानुपर्छ भनेर, तर हामी पुग्न सकिरहेको छैनौँ। र हामी सकिरहेको छैनौँ भनेर मात्रै होइन, अरू संस्थाहरू छन्, अरू संस्थाहरू पुगिरहेको छन् त्यस्तो ठाउँमा। त्यसैले परिवार नियोजन कार्यक्रम अहिले जस्तो परिवार नियोजनबारे थाहा पाउने सङ्ख्या ज्यादै ठुलो छ कि 95% भन्दा बढीलाई परिवार नियोजनको बारेमा जानकारी छ। तर के हो भने ती जानकारी भएकोहरूलाई चाहिँ नि साधनहरूको उपलब्धता चाहिँ महत्त्वपूर्ण विषय हो।
हजुर
त्यो साधनको उपलब्धता उहाँहरूले खोजेको ठाउँमा ती घरको छेउमा पाउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यसमा नै ठुलो चाहिँ नि सरोकार, त्यसमा नै लगानी गर्नु चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यस्तै परिवार नियोजनको लगानी एउटा चाहिँ नि परिवारको समृद्धि, सुखी परिवारको लागि, सम्पन्न परिवारको लागि चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यसैले परिवार नियोजनमा लगानी गर्यो भने देशकै विकास हुन्छ भन्ने चाहिँ कुरा हो।
हजुर। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अब सङ्घले चाहिँ आफ्नो 60औँ वार्षिक उत्सव, 60औँ यात्रा पनि, वर्षको यात्रा पनि पार गरिसकेको अवस्था छ।
हजुर,
अब अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँको सल्लाह, सुझाव, सन्देश के छ?
सङ्घको 60 वर्ष आयो।
हजुर
60औँ वार्षिकोत्सवलाई नै एक किसिमको सन्देश के भने हामीले यो वर्ष चाहिँ अलिकति स्रोत सामग्रीले सम्पन्न बनाउने हामीले अवधारणा राखेका छौँ। यसमा हामी नेपाल सरकारसँग पनि जान्छौँ, दात्री संस्थाहरू पनि जान्छौँ, अरू आफ्ना प्यारेन्ट अर्गनाइजेसनहरूसँग पनि अनुरोध गर्छौँ कि हामीले दूरदराजसम्म सेवा नपुगेको ठाउँहरूमा हामी जान सकौँ, त्यसको लागि स्रोत साधनहरू हामीलाई पर्याप्त मात्रामा जुट्न सकोस्।
हजुर
र यसैको लागि नै हामी गएको खण्डमा नेपाल सरकारसँग पनि जान्छौँ। हामीलाई नेपाल सरकारको पनि सक्दो सहयोग आवश्यक पर्यो, दात्री संस्थाहरूको पनि सक्दो सहयोगको आवश्यकता छ।
आवश्यक छ। हजुर
हामी चाहिँ आफ्नो कर्तव्यनिष्ठ कन्टिन्यू 60 वर्षसम्म यो सेवामा जुटिरहेका छौँ, इमान्दारसँग जुट्छौँ र हामीलाई सबैसँग सहयोगको चाहिँ आवश्यकता छ।
आवश्यकता छ।
त्यति मात्र भन्न चाहन्छु म।
हजुर, हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो कुरा गर्ने र परिवार नियोजन सङ्घको 60औँ वार्षिक उत्सवको उपलक्ष्यमा केही सन्देशहरू, केही आफ्ना लागेका कुराहरू भन्ने मौका दिनुभयो, त्यस धेरै धेरै धन्यवाद।
परिवार नियोजन संघका महानिर्देशक कृष्ण प्रसाद विष्टसँग नेपालमा परिवार नियोजनको साधनको प्रयोगकर्ताको अवस्था, असुरक्षित गर्भपतन र यसले स्वास्थ्यमा पार्न सक्ने असरबारे गरिएको यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। एबीसी न्युज टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।